आज फागुन 9 गते शुक्रबारको दिनदेखि दुईटा फिल्म रिलिज भइसकेको छ, सेन्टिभाइरस त्यसैगरी आमा। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र आमा फिल्मबाट। आमा फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि यो फिल्मको ट्रेलरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि आमा फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। नेपाली कथानक चलचित्र आमा फिल्म आज शुक्रबारदेखि देशभर रिलिज भइसकेको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ र आज शुक्रबार आमा फिल्मले रेकर्ड ब्रेक कलेक्सन गर्न सफल भइसकेको छ। आमा फिल्मलाई डाइरेक्सन गरेका छन् दिपेन्द्र के खनालले। त्यसैगरी यो फिल्ममा लगानी गरेका छन् शर्मिला पाण्डेले भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ मिथुला शर्मा, सुरक्षा पन्त, सरिता गिरी, टीका प्रहरी, अस्मिता खनाल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर आमा पात्रलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसैगरी फिल्मको कथावस्तुलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ र फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ। यो फिल्म नेपाल लगायत थुप्रै अरू देशहरूमा पनि रिलिज भइरहेको छ। नेपाल बाहिर पनि यो फिल्मले एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ। नेपाली कथानक चलचित्र आमा फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइसकेपछि यो फिल्मले 2:30 बजेको सो र इभिनिङ सोमा रेकर्ड ब्रेक कलेक्सन गर्न सफल भएको थियो र आज शुक्रबार पहिलो दिन आमा फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइसकेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आज शुक्रबार भन्दा पनि भोलि शनिबार अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र आमा फिल्मले आज शुक्रबार पहिलो दिन 60 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। यतिखेर नेपाली कथानक चलचित्र आमा फिल्म देशभर रिलिज भइसकेको छ। यदि हजुरहरूले आमा फिल्म हेर्न छुटाउनु भएको छ भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई आमा फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। आज शुक्रबार आमा फिल्मसँगै अर्को नेपाली कथानक चलचित्र सेन्टिभाइरस फिल्म पनि रिलिज भइसकेको छ। पछिल्लो समय यी दुईटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भन्ने कुरो एकदमै धेरै चर्चामा रहेको थियो। अब चर्चा गरौँ कुन फिल्मले बाजी मार्यो त। लामो समयदेखि नेपाली कथानक चलचित्र सेन्टिभाइरस फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। सेन्टिभाइरस फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि सेन्टिभाइरस फिल्ममा लामो समयपछि धुर्मुस र सुन्तलीलाई जोडीको रूपमा देख्न पाउनु भएका थियौँ, जसको कारणले गर्दाखेरि पनि सेन्टिभाइरस फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। त्यसैगरी सेन्टिभाइरस फिल्ममा हामीले दयाहाङ राईलाई पनि मुख्य भूमिकामा देख्न सक्छौँ भने सेन्टिभाइरस फिल्मको गीत सङ्गीत र ट्रेलरलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। सेन्टिभाइरस फिल्मको गीत सङ्गीत र ट्रेलरले पनि एकदमै राम्रो रेकर्डहरू राख्न सफल भएको थियो भने युट्युबमा एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न पनि सफल भएको थियो। र यतिखेर दर्शकबिनहरूले सेन्टिभाइरस फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। आज शुक्रबार फागुन 9 गते शिवरात्रिको दिनदेखि सेन्टिभाइरस फिल्म देशभर रिलिज भइसकेको छ र आज बिदाको दिन परेको कारणले गर्दाखेरि पनि सेन्टिभाइरस फिल्मले रेकर्ड ब्रेक कलेक्सन गर्न सफल भएको छ। यो वर्ष रिलिज भएको सबै फिल्महरूको रेकर्डलाई ब्रेक गर्न सफल भइसकेको छ र सेन्टिभाइरस फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ। सेन्टिभाइरस फिल्म 100 वटा भन्दा बढी हलमा रिलिज भएको थियो भने यो फिल्मले मल्टिप्लेक्स हलमा एकदमै धेरै सोहरू पाएको छ र आज शुक्रबार पहिलो दिन सेन्टिभाइरस फिल्मले मर्निङ सोदेखि नै सबै हलहरू हाउसफुल गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र सेन्टिभाइरस फिल्मलाई डाइरेक्सन गरेका छन् रामबाबु गुरुङले भने यो फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ धुर्मुस, सीताराम कटेल, सुन्तली, कुञ्जना घिमिरे, दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, राजाराम पौडेल, एलिस राई, पवन खतिवडा आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यतिखेर दर्शकबिनहरूले फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। नेपाली कथानक चलचित्र सेन्टिभाइरस फिल्मले आज शुक्रबार रेकर्ड ब्रेक कलेक्सन गर्न सफल भइसकेको छ भने यो फिल्मले भोलि शनिबार पनि दमदार बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। लामो समयदेखि नेपाली फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सन नगरिरहेको बेला सेन्टिभाइरस फिल्मले रेकर्ड ब्रेक कलेक्सन गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र सेन्टिभाइरस फिल्मले लामो समयसम्म एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। त्यसैगरी आज शुक्रबार पहिलो दिन सेन्टिभाइरस फिल्मको कलाकारहरू सुन्तली, धुर्मुस आदि कलाकारहरू हल हलमा पुग्दाखेरि एकदमै धेरै क्रेज र एकदमै धेरै डिमान्ड देखेको थियो र दर्शकबिनहरू सेल्फी खिच्नको लागि एकदमै धेरै भिड गरिरहेका थिए र एकदमै धेरै हुटिङ पनि गरिरहेका थिए। नेपाली कथानक चलचित्र सेन्टिभाइरस फिल्मले आज शुक्रबार पहिलो दिन 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने यो फिल्मले भोलि शनिबार पनि दमदार बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ र शुक्रबार र शनिबारै यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्ने पनि देखिरहेको छ। नेपाली कथानक चलचित्र सेन्टिभाइरस फिल्मको यतिखेर एकदमै धेरै चर्चा भइरहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले धुर्मुस र सुन्तलीको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसै गरी दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ आदि कलाकारको एक्टिङलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। कमेडी पार्टलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ र दर्शकबिनहरूले लामो समयपछि एकदमै राम्रो फिल्म हेर्न पाइयो भनेर एकदमै धेरै खुसी व्यक्त पनि गरिरहेका छन्। त्यसो कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा थुप्रै फिल्महरूको रेकर्डलाई ब्रेक गरिदिने देखिरहेको छ। यो वर्ष रिलिज भएको सबै फिल्मको रेकर्डलाई यतिखेर शुक्रबार फर्स्ट डे बक्स अफिस कलेक्सनको रेकर्ड ब्रेक गर्न सफल भइसकेको छ। लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो नेपाली कथानक चलचित्र आमा त्यसै गरी सेन्टिभाइरस, यी दुईटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भन्ने कुरो। यतिखेर नेपाली कथानक चलचित्र सेन्टिभाइरस फिल्मले आमा फिल्मलाई पछि पार्दै बाजी मारेको छ र सेन्टिभाइरस फिल्मले एकदमै धेरै हल र सोहरू पनि पाएको छ। सेन्टिभाइरस फिल्मको हल सङ्ख्या र सो सङ्ख्यालाई हेर्ने हो भने आमा फिल्मको हल सङ्ख्या र सो सङ्ख्या एकदमै कम रहेको छ, तर पनि आमा फिल्मले दमदार बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। नेपाली कथानक चलचित्र आमा फिल्मले आज शुक्रबार पहिलो दिन 60 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको छ भने सेन्टिभाइरस फिल्मले आज शुक्रबार पहिलो दिन 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ र दुईटै फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। दुईटै फिल्म बक्स अफिस कलेक्सनमा अब चाँडै नै सुपर हिट साबित हुने देखिरहेको छ। यतिखेर नेपाली कथानक चलचित्र सेन्टिभाइरस त्यसै गरी आमा फिल्म देशभर रिलिज भइरहेको छ। यदि हजुरहरूले हेर्न छुटाउनु भएको छ भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई सेन्टिभाइरस र आमा फिल्ममध्ये कुन फिल्म एकदमै धेरै मन परेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै।